हरेक समस्यामा आनन्द हुन्छ, त्यसलाई हामीले सही बाटोबाट जान पर्यो।
त्यसलाई चाहिँ कसरी लिने भनेर मात्रै त्यो सोचमा मात्रै फरक छ।
हजुर, सोचमा मात्र फरक छ।
जस्तै ईश्वर हुनुहुन्छ, भगवान छ भन्नेमा चाहिँ कतिको विश्वास लाग्छ तपाईँलाई? हुनुहुन्छ भने कहाँ हुनुहुन्छ जस्तो लाग्छ?
एक्ज्याक्टली, भगवान हुनुहुन्छ, एउटा शक्ति छ जुन शक्ति अदृश्य छ, कसैले देख्दैन। मूर्तिमा भगवानको वास छैन, भगवानको वास मनमा छ, तपाईँको आत्मामा छ, मेरो आत्मामा छ, प्रत्येक प्राणीको आत्मामा छ, हरेक मान्छेको आत्मामा छ।
प्रत्येक प्राणीमा।
भगवान त्यहाँनिर वास हुनुहुन्छ। त्यही भएर पहिला म आफैमा पनि भगवान हो भन्न सकिने कुरा यहाँ छ र आफूले आफूलाई बुझ्यो, आफ्नो आत्मालाई बुझ्यो, आफ्नो आत्मालाई पहिचान गर्न सक्यो भने भगवान आफूभित्र छ, आफूभित्रको भगवानलाई देख्न सक्न पर्यो। जस्तो म मन्दिर जान्छु, पूजापाठ गर्छु, मन्दिर मूर्तिमा लाखौँ चढाउँछु, तर बाहिर निस्किन्छु, बाहिर निस्किसके पछाडि चाहिँ मैले समाजप्रति गर्नुपर्ने कर्तव्य गर्दिनँ, घरमा राम्रोसित कोहीसित बोल्दिनँ भनेपछि मलाई त्यो मूर्ति पूजाले त मलाई फलिफाप दिन्न। अझ अहिलेको हकमा त म के भन्छु भन्दाखेरि टेलिभिजनले कस्तो बनाइदियो, इभन यो इन्डियाको धेरै टेलिभिजन बालाजी टेलिफिल्म्सले हाम्रो शिवको आवरण, पार्वती, यिनीहरू सबै भनेर जुन आउँछ नि एकदम त्यो एकता कपुरले बनाएको टेलिसिरियलको मान्छेको भगवान् पुज्ने त त्यो भइसक्यो।
ट्रेडिसनल।
त्यही भएर म चाहिँ मूर्ति पूजा यिनीहरूको यो आवरण पूजा चाहिँ गर्दैन। भगवान् हरेक मान्छेको मनमा छ, आफूले देख्न पर्यो, जान्न पर्यो, पहिचान गर्न पर्यो र आफ्नो भगवान् देख्न सक्ने मान्छेले अरूकोमा पनि भगवान् छ भनेर देख्न सक्छ र उसलाई त्योभन्दा ठुलो आनन्द नै त्यतिखेर प्राप्त हुन्छ जब उसले आफूभित्रको भगवान्लाई चिन्न सक्छ र आफूभित्रको भगवान् चिनिसकेपछि उसले सही गलत, गर्नुहुने गर्न नहुने र के धर्म के अधर्मी भन्ने कुराहरू पनि सबै त्यहीँबाट निर्क्युल गर्दै जान्छ के।
त्यसको लागि त एउटा गुरुको आवश्यकता जीवनमा पर्छ होला नि, होइन? तपाईँले चाहिँ त्यस्तो कुनै गुरु धारण गर्नुभएको छ?
यो दुईटा।
किनकि व्यक्ति आफैमा नै एउटा सक्षम भइरहेको हुँदैन, कुनै न कुनै मार्गदर्शक उनीहरूलाई आवश्यक परेको हुन्छ, होइन? र हामीले चाहिँ एउटा इतिहासमा बुझ्दै आउँदाखेरि पनि विभिन्न महापुरुषको पनि कोही न कोही उहाँको एउटा प्रेरणाको पात्र हुनुहुन्छ।
हजुर हो,
यहाँको चाहिँ को हुनुहुन्छ?
हजुर। मेरो चाहिँ अब म यसलाई अलिकति अलिकति एक्सप्लेन गर्छु र दुई तिनवटा चिजहरूलाई जोड्छु। मलाई चाहिँ लाग्थ्यो खास, मलाई पनि अहिले यो मैले यो जति बुझिरहेको छु धर्म के हो, मूर्ति पूजा किन गर्नुहुन्न, पहिलेदेखि मलाई यसमा के थियो भन्दाखेरि नबुझिकन गर्नुहुन्न, पछि लाग्नुहुन्न भन्ने चाहिँ थियो। तर यो विगत 3-4 वर्षदेखि चाहिँ अझ बढी यसमा मलाई ज्ञान भइरहेछ। एउटा मेरो प्रेरणाको स्रोत मेरो आफ्नै बुवा दीपक प्रकाश बास्कोटा र मम्मी हुनुहुन्छ। उहाँहरूले जे जे कामहरू गर्नुभयो समाजको लागि योगदान दिने हिसाबले, त्यो हिसाबले काम गर्दै जानुभयो, कहिले आफ्नो बारेमा सोच्नु भएन। बुवाले जहिले पनि हामी कहिलेकाहीँ बुवाकोमा घरमा मान्छे धेरै आउँदाखेरि रिसाउँथ्यौँ, अनि बुवाले के भन्नुहुन्थ्यो, घरमा धेरै मान्छे आएको त राम्रो हो, जबसम्म पुगिरहेछ त खाउन् न सबैले, कहिलेकाहीँ आफ्नो भाग पनि दिनुपर्ने अवस्था हुन्थ्यो। त्यो बेलामा पनि अनि बुवाले त्यस्तो भन्नुहुन्थ्यो। अनि उहाँ चाहिँ अहिले 67 वर्षको उमेरमा पनि यति एक्टिभ हुनुहुन्छ, यति धेरै कुरामा इन्भल्भ हुनुहुन्छ, एउटा प्रेरणाको स्रोत उहाँ हुनुहुन्छ र उहाँ मेरो गुरु पनि हुनुहुन्छ भनौँ सबै कुराको लागि। र मैले ध्यान सिकेको चाहिँ, ट्रान्सेन्डेन्टल मेडिटेसन सिकेको चाहिँ 7 वर्ष जति भयो र निरन्तर एटलिस्ट बिहान र बेलुका 20-20 मिनट भन्छु, तर बेलुकाको गर्न पाएको छैन, झुट बोल्दिनँ। बिहानको चाहिँ भरिसके छुटाउन खोजी नछुटोस् भन्ने चाहन्छु, तर कहिलेकाहीँ छुट्छ। र मैले गुरु भनेर त्यसरी कसैलाई गुरु मानिसकेको छैन। अनि अर्को पाटो चाहिँ गुरु मान्नै पर्छ कि पर्दैन भन्नेमा पनि मेरो सासू भूपेन्द्र मल्ल हुनुहुन्छ, उहाँबाट चाहिँ मैले गुरु चाहिँदैन रहेछ, आफै खोजमा लाग्यो भने धेरै कुराहरू बुझ्न सकिन्छ भन्ने ज्ञान चाहिँ मैले उहाँबाट पाएको छु कि। फेरि उहाँको चाहिँ के छ भन्दाखेरि सो अनुभूति, सो ध्यान, उहाँले कुनै ध्यानहरू सिक्या छैन, तर ओम भन्ने शब्द ओमकार एकदम हामीलाई सुन्दाखेरि नै एकदमै राम्रो लाग्ने, अनन्त जस्तो फिलिङ हुने, उहाँले त्यहीबाट ध्यान सुरु गर्छ।
आनन्द आउने।
विगत 10 वर्षदेखि आफै आफै ध्यान गर्दा गर्दै एउटा लेभलमा पुगेर यो विभिन्न कुराहरू जुन छ उहाँले नै मलाई सेयर गर्छ हो र यो कुराहरू सिकाउँदै होइसिन्छ। सो उहाँको लागि चाहिँ गुरु केही छैन, उहाँको जिज्ञासा नै उहाँको गुरु हो र उहाँ चाहिँ आफै नै अगाडि बढिरहनु भएको छ। अब मेरो कन्डिसनमा चाहिँ प्रेरणाको स्रोत मेरो मुवा, मेरो बुवा, जन्म दिने आमा बुवा र मेरो सासू मुवा पनि दुईजना प्रेरणाको स्रोत हो। गुरु भनेर छुट्टै गुरु छैन, मेरा लागि उहाँ दुईजना नै, तिनजना भनौँ न, जन्म दिने मम्मी बुवा र सासू चाहिँ मेरो लागि प्रेरणाको स्रोत र गुरु भने पनि जे भने पनि उहाँहरूबाट मैले धेरै ज्ञान लिन छ, अझै ज्ञान लिने सुरुवातमा छु, लिइसकेका छैन।
जस्तै पेसाले यहाँ चाहिँ एउटा कानुन व्यवसायी पनि हुनुहुन्छ र धार्मिक क्षेत्रमा एकदम आबद्ध पनि हुनुहुन्छ, धर्मप्रति आस्था पनि छ यहाँको। यो कानुन व्यवसायमा गर्दाखेरि चाहिँ विभिन्न अन्य घटनाहरू पनि हुन्छन्, यसमा कतिपय अवस्थामा झुट पनि बोल्नुपर्ने हुन्छ, सत्यलाई असत्य, असत्यलाई सत्य पनि भन्नुपर्ने अवस्था आउँछ भन्ने सुनिन्छ। यहाँको बुझाइमा कस्तो छ?
यो एउटा नर्मल मान्छेले बुझ्ने कुराहरूमा र कानुन व्यवसायीले झुटै बोल्नुपर्छ भन्ने कुरा हो होइन, तर त्यसलाई पनि आफूले
जस्तै भनिन्छ नि कतिपय अवस्थामा हाम्रो धार्मिक उसमा पनि भनिएको छ कि कसैलाई एउटा झुट बोल्दाखेरि कसैको राम्रो हुन्छ भने बोल्न पनि सकिन्छ भन्ने पनि एउटा त्यस्तो सुनिन्छ होइन, धार्मिक विश्वास पनि रहेको छ होइन। यहाँले चाहिँ त्यस्तो कतिको प्रयोग गर्नुभएको छ?
I think यो झुटै भन्दा पनि कस्तो कानुन व्यवसायमा मैले चाहिँ झुटै अहिलेसम्म कालोलाई सेतो, अब म त्यति धेरै लिटिगेसन प्र्याक्टिस पनि गर्दिनँ, तर गरेँ भने पनि म चाहिँ यहाँनिर मैले कसैलाई यो होइन होलाई होइन भनेर जानुको सट्टामा हो तर यो यो कारणले गर्दाखेरि उसलाई त्यो काम गराउने कारक तत्त्वहरू चाहिँ के हो त, यो यो कारणले रिजन हो।
त्यस्तो अवस्था आइसकेको छैन।
हाम्रो कानुनमा पनि धेरै कुराहरू छ, त्यसमा पनि धेरै एमेन्डमेन्टहरू गर्नुपर्ने छ। अहिलेसम्मको हाम्रो प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ प्रतिद्वन्द्वी लयरले चाहिँ झुट्टै बोलेर जान्छ, एउटाले हो भन्यो भने अर्कोले चाहिँ होइनै भन्नुपर्छ भन्ने छ। त्यो होइन, हामीले नै संस्कार जुन भन्नुभयो नि, यदि हाम्रो गलत संस्कार बसेको छ भने हामीले संस्कार सुधार्दै जान पर्यो। यदि त्यो सिस्टम बसेको छ भने हामीले के गर्न पर्यो भन्दाखेरि हो म चाहिँ मेरो केसमा चाहिँ त्यो लागु हुन्छ र मैले त्यही गर्छु। त्यो गर्दाखेरि यदि मसित कोही क्लाइन्ट रहँदैन भने पनि मलाई चाहिँ क्लाइन्ट नरहेकोमा खुसी नै हुन्छ, किनभने म चाहिँ झुटलाई साँचो हो भनेर जान सक्दिनँ। झुटलाई झुटै हो, तर किन त्यो घटना के कारणले घट्यो, त्यसको पछाडिको पृष्ठभूमि के छ, त्यो बुझेर बरु सजाय कम गराउनेतिर हो कि अर्को बाटोबाट उसलाई रिहेबिलिटेसन सेन्टरमा लग्ने हो कि के हुनसक्छ, त्यो वेमा गर्नुपर्छ भन्ने मेरो नितान्त धारणा छ।
जस्तै महर्षि वैदिक फाउन्डेसनमा पनि यहाँ आबद्ध हुनुहुन्छ, यो कस्तो खालको संस्था हो खासमा?
नेपाल महर्षि वैदिक फाउन्डेसन भनेको यो महर्षि महेश योगीजीले सुरु गर्नुभएको, यो उहाँले नै प्रतिपादन गर्नुभएको भावतीत ध्यान ट्रान्सेन्डेन्टल मेडिटेसन भनेर, जुन मैले साधना पनि गर्छु ट्रान्सेन्डेन्टल मेडिटेसनको। अनि विश्वभरि यसका 192वटा देशहरूमा महर्षि मुभमेन्ट अन्तर्गतै महर्षि संस्थाहरू खुलेको छ। यसले ध्यान मात्र होइन, यसका विभिन्न विधाहरू छन्। जस्तै ध्यान एउटा विधा हो, यसको कन्सियस बेस्ड एजुकेसन भन्छ, एडमिनिस्ट्रेसन भन्छ, वैदिक एग्रिकल्चर भन्छ, वैदिक हेल्थ भन्छ, यावत कुराहरूमा चाहिँ काम गरिरहेछ। र अर्को महर्षि वैदिक फाउन्डेसनले नेपालमा गरिरहेको भनेको विश्व शान्तिको लागि चाहिँ यज्ञ। मान्छेले यज्ञ किन गरिन्छ भन्ने बुझ्या छ छैन, तर महर्षि मुभमेन्ट अन्तर्गत हामीले हरेक दिन बिहान अहिले सिफलमा महर्षिकै आफ्नै अफिस भित्र यज्ञ गराइरहेको हुन्छौँ। 121 जना पण्डितहरूले चाहिँ बिहान 6 बजीदेखि 9 बजीसम्म यज्ञ गर्नुहुन्छ। यज्ञ के को लागि भन्दाखेरि नेपालको शान्ति र विश्व शान्तिको लागि। एउटै मात्र सङ्कल्प, 121 जना पण्डितको एउटै मात्र सङ्कल्प, नेपालको शान्ति र विश्व शान्तिको लागि। र जुन तपाईँले त्यो च्यान्टिङ भन्छौँ हामीले, उहाँहरूले वाचन गर्नुहुन्छ नि, त्यो वाचन गर्दाखेरि एक किसिमको ध्वनि उत्पादन हुन्छ। त्यो ध्वनि चाहिँ हाम्रो वरिपरिको वातावरण भनौँ, यो ठाउँमा चाहिँ ब्रह्माण्डमा मिसिएर जाँदाखेरि त्यसले हामीलाई एउटा ब्रह्माण्डसित लिङ्क गराउँछ होइन।
ब्रह्माण्डमा।
त्यसरी त्यो जस्तो हजुर, जस्तो तपाईँलाई एकदम राम्रो आवाजले तपाईँको मन छुन्छ, आनन्दित बनाउँछ नि, त्यस्तै गरेर त्यहाँनिर 121 जना पण्डितले एउटै लयमा जसरी उच्चारण गर्नुहुन्छ, मन्त्र उच्चारण गर्नुहुन्छ, त्यसले एउटा लय बनाउँछ, त्यो लयमा सबैलाई मस्त बनाउँछ।
पवित्रता पनि कायम गर्छ भन्छ नि होइन?
र हजुर हजुर हो।
शुद्ध शास्त्रीय विधानले होइन?
अनि त्यो हिसाबले पनि यज्ञले चाहिँ विश्व शान्तिमा कायम गर्छ भनेर उहाँहरूको डिफ्रेन्ट रिसर्चहरूले पनि देखाएको छ। अनि त्यसरी महर्षि वैदिक फाउन्डेसनले त्यो गरेको छ। त्यस्तै गरेर सैनिक विद्यालयमा चाहिँ कन्सियस बेस्ड एजुकेसन, हाम्रो एजुकेसन सिस्टममा पनि हामीले अलिकति सुधार गर्नुपर्छ। कन्सियस बेस भनेको चाहिँ मान्छेले चेतनामा आधारित शिक्षा, चेतना के हो, ध्यान के हो, यो कुराहरू बुझ्न पर्यो। अनि उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि वेद आफैमा विज्ञान हो, यो हामी सबैले बुझ्या हो, तर हामीले चाहिँ वेदलाई एउटा कर्मकाण्ड, अझ भन्दाखेरि पहिला पहिला त के भनिन्थ्यो, वेदलाई त महिलाले छुनै हुँदैन भनिन्थ्यो, त्यसरी लियौँ। उहाँहरूले चाहिँ वेदलाई नलेजको रूपमा लिनुभयो र नलेजलाई चाहिँ ट्रान्सफर्म, यसले चाहिँ वेदमा यस्तो कुरा लेखिएको छ, यो नलेजलाई चाहिँ संसारभरि पुर्याउनु पर्छ भनेर उहाँहरू अब विदेशीहरू आउनुहुन्छ, विदेशीहरू आएर के भन्नुहुन्छ भन्दाखेरि मलाई संस्कृतको कुनै पनि मन्त्र उच्चारण गर्न आउँदैन, उहाँहरू संस्कृतको मन्त्र उच्चारण गरेर वेदमा यो लेखिया छ, वेद भनेको साइन्स हो, हाम्रो क्वान्टम फिजिक्सको रिसर्चले यो बताएको छ, हाम्रो आयुर्वेदले यो भनेको छ, यो कुराहरू उहाँहरूको मुखबाट सुन्नुपर्छ। त्यो बेलामा चाहिँ आफूलाई गर्व के लाग्छ भन्दाखेरि ए वेद भनेको त हाम्रै हो है भन्ने लाग्छ। तर वेदको बारेमा हामीलाई विदेशीले आएर सिकाउँदा चाहिँ हामीले किन त्यतातिर सिक्ने जोड गरेनौँ, हामीले त्यसलाई ज्ञानको भण्डारको रूपमा किन लिनौँ भन्ने कुरामा चाहिँ अलिकति खड्केको जस्तो पनि लाग्छ मलाई।
त्यसको लागि त्यो संस्थाले त्यस्तो केही कार्यहरू गरिरहेको छ, जस्तै अब नयाँ पिँढीहरूलाई चाहिँ त्यो वेदको बारेमा जानकारी गराउनको लागि?
हजुर, हाम्रो टाइम एन्ड अगेन प्रोग्रामहरू भइरहेको हुन्छ। पहिला त भावातीत ध्यानबाटै सुरु गरिरहेछौँ। भावातीत ध्यान सिक्न चाहनेले चाहिँ 5 दिनको हाम्रो ट्रेनिङ कोर्स हुन्छ। अनि जस्तै अनामनगर, त्यस पछाडि गएर खुमलटार अनि हाम्रो सिफलमै छ, त्यहाँनिर हामीले भावातीत ध्यान सिकाउँछौँ। सँगसँगै सैनिक विद्यालयमा पनि हामीले चाहिँ चेतनामा आधारित शिक्षा लागू गरिसकेका छौँ। अनि त्यहाँनिर राम्रो रिजल्ट पनि आइरहेछ भन्नुभएको छ। अनि त्यस्तै गरेर हाम्रो 21वटा गुरुकुल थियो, अहिले एक्सटेन्ड गरेर नेपाल अधिराज्यभरि हाम्रो झन्डै 35-30वटा गुरुकुल अलरेडी सञ्चालन भइरहेको गुरुकुलमा महर्षिको विधि अनुसारले चाहिँ त्यहाँनिर यज्ञ सञ्चालन गर्ने र हरेक दिन बिहान एउटै सङ्कल्प, 35वटा गुरुकुलमा एउटै सङ्कल्प लिएर सबैजनाले विश्व शान्ति र नेपाल शान्तिको लागि यज्ञ गर्नुहुन्छ। साथै अब महर्षि वैदिक इन्स्टिट्युट भनेर हामीले खोलेछौँ। यसको चाहिँ चम्पादेवीमा हामीले ल्यान्ड किनेर काम सुरु भइरहेछ। त्यहाँ चाहिँ भोलि गएर ल्याङ्ग्वेज ट्रेनिङ इन्स्टिट्युट भनेको के त भने वेद, पण्डितहरूलाई वेद पढ्न सिकाउने ल्याङ्ग्वेज ट्रेनिङ इन्स्टिट्युट। त्यस्तै गरेर संस्कृत विश्वविद्यालयसित पनि सहकार्य गरिकन हामीले चाहिँ वेदलाई विज्ञानको रूपमा लग्नुपर्छ र आयुर्वेदिक को पनि एउटा छुट्टै विधा छ, यो विधाहरूलाई पनि हेर्नुपर्छ भनेर धेरैवटा विधामा थोरै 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 काम गर्दै गइरहेछौँ।
जस्तै हालसम्म चाहिँ यसमा कतिजना विद्यार्थीहरू आबद्ध रहनुभएको छ विभिन्न उसमा चाहिँ जुन भन्नुभयो डेली जो प्रोग्रामहरू हुन्छ होइन, शान्ति स्वस्तिहरूको लागि त्यसमा चाहिँ?
हजुर, त्यसमा चाहिँ अहिले हाम्रो सिफलको केसमा चाहिँ 50 जना चाहिँ त्यहीँ रेसिडेन्सियल विद्यार्थीहरू हुनुहुन्छ। अनि बाहिरको चाहिँ त्यहीँ सञ्चालन भइरहेको गुरुकुल हाम्रो एउटा जस्तो महर्षि मुभमेन्टमा लागेकोले एउटा नम्बर सेट गरेको छ, 1500 नम्बरले चाहिँ हरेक दिन बिहान एउटा सङ्कल्प लिएर गऱ्यो भने त्यसले चाहिँ राम्रो रिजल्ट आउँछ भनेको उहाँहरूको रिसर्चले देखाएको छ। सो अहिले हाम्रो टार्गेट भनेको यो बढाएर 40 पुर्याएपछि चाहिँ हाम्रो 1500 पुग्छ। 1500 जनालाई चाहिँ आबद्ध गरेर एउटै सङ्कल्प लिएर एउटै टाइममा यज्ञ गराउने महर्षि वैदिक फाउन्डेसनको चाहिँ उद्देश्य रहेको छ।
हुन्छ, हामी चाहिँ कार्यक्रमको एकदम अन्तिममा आइसकेका छौँ। यो के भन्न चाहनुहुन्छ टेलिभिजन मार्फत चाहिँ विशेष गरी युवा के अरे पुस्ताहरूलाई?
विशेष गरी युवा पुस्ताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि म पनि आफै युवा भएको कारणले हामीले गर्न सक्ने अथाह छ, गर्न कोसिस गर्न पर्यो, आफूलाई इन्ट्रेस्ट लागेको विषयमा मेहनत गर्न पर्यो। मेहनत नगरी फलको आश हुँदैन, पहिला मेहनत गर्न पर्यो। यदि कसैले मेहनत गर्छ भने त्यसले नितान्त फल पाउँछ, आज नपाउला भोलि नपाउला, तर पर्सि उसले फल पाउँछ। र संस्कारहरूदेखि लिएर सबै कुराहरू फलो मात्र गर्नुभन्दा पनि त्यसको पछाडिको रिजन के हो, रिजन बुझेर फलो गर्नुभयो भने चाहिँ आफूलाई पनि शान्ति हुन्छ र सबैजनालाई राम्रो हुन्छ। हरेक कुराको रिजन बुझेर फलो गरौँ, त्यो गऱ्यो भने चाहिँ त्यसले आफूलाई पनि एउटा विवेकशील नागरिक बनाउनमा मद्दत पुर्याउँछ। र काम गरौँ, आफ्नो देशप्रतिको, आफ्नो घरप्रतिको, आफ्नो परिवारप्रतिको हजुर आफ्नो दायित्व बुझौँ, कर्तव्य बुझौँ, त्यही नै सल्लाह दिन चाहन्छु।
दायित्वलाई बुझौँ होइन। हुन्छ, हाम्रो कार्यक्रममा आइदिनु भयो, हामीसँग राम्रो कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि यो भक्ति दर्शन कार्यक्रम मार्फत मलाई बोलाइदिनु भयो, यो केही कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिलेको लागि कार्यक्रम युवा संस्कारको निर्धारित समय समाप्त भएको छ। सम्पूर्ण टिम लगायत म हेमा शर्मा पनि बिदा चाहन्छु। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।